नमस्ते साथीहरू, आज चाहिँ म हजुरहरूसँग घरेलु उपाय यो के अरे बच्चाहरूमा एकदम पेट दुख्ने, बच्चा ठुलो मान्छेमा उमेर अनुसारको कस्तो कस्तो विधिहरू गर्दा, कस्तो कस्तो घरेलु उपाय गर्दाखेरि एकदमै आराम हुन्छ भन्ने कुरा लिएर आएको छु। बच्चाको लागि अर्कै विधि छ अनि ठुलो मान्छेको लागि अर्कै छ हैन। अनि त्योभन्दा अगाडि चाहिँ हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, एकदमै सब्सक्राइबरको खाँचो छ। अनि अब कुरा गर्नु पर्दाखेरि अब मैले नै कति यस्तो पेटमा ग्यासको एकदम पीडा मैले धेरै नै भोगेको थिएँ हैन। अब मैले सानै 12-13 वर्षको उमेरदेखि नै एकदमै मलाई पेटमा ग्यास हुने, एकदम पेट दुखेर कस्तो धेरै गाह्रो हुने त्यस्तो हुन्थ्यो। अनि मैले पनि धेरै भोगेको कुरा हो। अनि पछिबाट मेरो अब बच्चाले पनि धेरै वर्ष कष्टै खेप्यो उसले, अहिले आएर चाहिँ उसलाई एकदमै आराम भएको छ है। सबै कुरा भनेको औषधि भनेको अब डाक्टरी औषधि भनेको गरिन्जेलसम्म ठिक हुने, राम्रो हुने। अनि अब यो घरेलु विधिबाट बनाएको औषधिले चाहिँ हाम्रो त्यो भित्र जरैबाट त्यसलाई खतम गरेर त्यो बिमारलाई फ्यालिदिने रहेछ क्या। त्यो चाहिँ मैले जाने, मैले पनि थाहा पाएँ होइन, हजुरहरूसँग पनि सेयर गर्नुपऱ्यो भनेर। अनि कस्तो छ भने बच्चाहरू कति ग्यासले गरेर अब त्यो भर्खर जन्मेदेखि लिएर अब 2 वर्षसम्मको बच्चाहरूको त बोली पनि फुटेको हुँदैन राम्रोसँग। अब 2 वर्षसम्मको बच्चाले प्रष्टसँग के, 2 वर्षसम्मको बच्चाले पनि प्रष्टसम्म के भएको भन्ने त्यति जानेको हुँदैन। अनि उनीहरूले खालि रुने, मडारिने, निन्द्रामा पनि तर्सेर झस्केर उठ्ने अनि एकदमै रुने। हामी चाहिँ अब के लाग्यो होला यताउति भन्छौँ, तर होइन, उनीहरूलाई एकदमै पेटको दुखाइले धेरैजसो प्राय बच्चाहरू एकदम मराडिने, रुने, राति निन्द्रामा उठेर पनि रुने, फकाउनै गाह्रो हुने, सबै यो पेट दुखाइको समस्याले हो बच्चाहरूलाई होइन। हजुरहरूले यो जान्न जरुरी छ। अनि यसको घरेलु उपाय भनेको अब म आज हजुरहरूसँग सेयर गर्न लागेको छु। घरेलु उपाय भनेको बच्चाहरूको लागि चाहिँ सबभन्दा राम्रो, सजिलो, न त्यस्तो धेरै केही पनि मिसावट गर्नु पर्दैन बच्चाको लागि चाहिँ। नर्मल उपाय भनेको चाहिँ हजुरहरू सामु सजिलो नर्मल उपाय छ बच्चाहरूको लागि। हजुरहरूले सोप हुन्छ नि, जुन हामीले त्यो खाने सोप हो, त्यो सोपलाई एक गिलास पानी लिनुहोस् अनि एक गिलास पानीमा आधा चम्चा सोप लगाइदिनुहोस्। अनि त्यहाँबाट अनि त्यसलाई त्यो जुन हजुरले त्यो लिनुभएको एक गिलास पानीलाई आधी गिलास नहुन्जेलसम्म त्यसलाई उमालिदिनुहोस् होइन। अनि त्यसपछि उमालिसकेपछि आधी गिलास जति, आधी नै घटोस् उमाल्दाखेरि। अनि त्यति उमालिसकेपछि अनि हजुरले त्यसलाई सेलाउन छोडिदिनु, मनतातो हुन छोडिदिनु। अनि मनतातो भएपछि बच्चालाई अनि 2 वर्षसम्मको बच्चालाई 2 देखि 3 चम्चासम्म एक एक घन्टाको फरकमा खुवाइदिनु होइन। दिनमा अब एक एक घन्टाको फरकमा खुवाउँदाखेरि अब दिनमा अब कतिपल्ट खुवाइन्छ होइन। अब राति सुतेको बेलामा चाहिँ परेन। अनि यसो गर्दाखेरि उनीहरूको त्यो भित्र भएको त्यो फोहोर चिजहरू सबै यसले निकाल्छ। अनि अपच भएर त्यो भित्र एकदमै खाँदिएर रहेका, उनीहरूको पेट राम्रोसँग साफ भएन भने पनि बच्चाहरूलाई पेट दुख्ने अनि ग्यास बनिने त्यस्तोहरू समस्याहरू हुन्छ होइन। त्यही भएर अनि 2 वर्षभन्दा माथिको बच्चाहरूलाई चाहिँ एकपल्टमा 4-5 चम्चा खुवाइदिँदा पनि उनीहरूलाई केही फरक पर्दैन होइन। यो त्यस्तो असर गर्ने चिज पनि होइन। सोप भनेको खानेकुरामै पर्दछ अनि जति खाए पनि केही नहुने कुरामा पर्दछ होइन। अनि यति गर्दै तपाईँले निरन्तर रूपमा 3-4 दिनसम्म, 5 दिनसम्म गर्नुहोस् न। यति गरेपछि हजुरले बच्चाको शरीरमा एकदमै उसलाई एकदमै आराम भएपछि अनि ऊ एकदम मस्त निदाउने, त्यति दुःख नदिने, रुने, मडारिने सबै छोड्न थाल्छ होइन।
अनि अब 2 वर्षदेखि माथिको बच्चाहरूले त आफै पनि भन्छन् उनीहरूले, अब अहिले मलाई दुखेको छैन, मलाई सन्चो भयो भन्ने कुराहरू ठुलो बच्चाहरूबाट त आफै उनीहरूले भन्छन् होइन। अनि सानो बच्चाहरू चाहिँ अब रुनै बन्द गरेर मराडिन बन्द गरेपछि अब आफै बुझिन्छ होइन। हो त्यस्तै हो। अब बच्चाहरूको चाहिँ यही उपाय हो, 5 दिनसम्म गरेर हेर्नुहोस्। अनि ठुलो मान्छेमा भनेको चाहिँ हामीलाई ठुलो मान्छेलाई पनि एकदमै ग्यास्ट्रिकले दुखेर कस्तो गाह्रो हुन्छ। कुनै बेला यो के पेट राम्रोसँग साफ नभएर पनि दुख्छ, ग्यास्ट्रिकले त्यो हावा भरिएर पनि दुख्छ। त्यति बेला चाहिँ हामीले गर्ने उपाय, ठुलो मान्छेहरूको लागि उपाय भनेको चाहिँ अलिकता ज्वानो होइन, एक चम्ची ज्वानो, अनि त्यहाँबाट त्यो ज्वानोमा अलिकता सुप, अनि अलिकता यो कालो नुन हुन्छ नि, बिरे नुन भन्छौँ हामी, हो त्यो नुन मिसाउनुहोस्। अनि त्यसलाई मजाले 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 एकदम त्यसलाई केही गर्नु पर्दैन, मजाले यसरी माडेर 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 अनि मनतातो पानीमा एकछिन आधी घन्टालाई राखिदिनुहोस्, छोडिदिनुहोस्। अनि आधी घन्टापछि हजुरले त्यो छानेर त्यसलाई अनि स्वाट्टै पिइदिनु होला। अनि कति आराम हुन्छ पिएको एकछिन 10-15 मिनटपछि नै एकदम आराम हुन्छ। अनि हजुरहरूले आफै अनुभव पाउनुहुन्छ। अनि यो चाहिँ अब हजुरहरूले दिनको दुईपल्टसम्म त्यस्तै 5-6 दिनसम्म यसरी नै गर्नुभयो भने हजुरको यो भित्रको सबै त्यो फोहोरहरू सबै एकदम राम्रोसँग साफ भएर जान्छ होइन। अनि अब अर्को उपाय भन्नुपर्दाखेरि यो बच्चाकै कुरा लैजाउँ अर्को। अनि बच्चालाई धेरै नै कब्जियत भएर अनि एकदमै गाह्रो हुँदा चाहिँ अब हस्पिटल लगिन्छ। अनि हस्पिटलमा त्यही अब दिसा खुल्ने औषधि दिनुहुन्छ या लगाइदिनुहुन्छ। अनि त्यति गरुन्जेलसम्म हुन्छ, अनि फेरि पछि त्यो बल्झिहाल्छ क्या फेरि। अब मेरो फुच्चेलाई पनि त्यस्तै नै भएको थियो, कति धाउनु पर्यो। अनि मैले लास्टचोटि उपाय भनेको एउटा उपाय घरेलु गरेर नै मैले बच्चालाई बिसेक बनाएँ। खासमा चाहिँ मैले भन्ने हो भने अर्को बिमारको लागि युज गरेको, तर उसको त्यो पेटको कब्जियतलाई पनि काम गर्यो त्यो उपायले। त्यो चाहिँ एकदमै जडी रहेछ। त्यहाँदेखि मेरो फुच्चेलाई अहिलेसम्म त्यस्तो केही भएको छैन, पहिला जस्तो समस्या होइन। जुन समस्या भन्नाले त्यही कब्जियतको समस्या चाहिँ एकदमै जडैबाट खतम भयो होइन। एकदम भित्र त्यो ब्लक भएर बसेको त्यो एकदम फोहोरहरू अनि चिप्केर रहेका ती टोइलेटभित्रैभित्र त्यो एकदम निक्लिन नसकेका चाहिँ मजाले निकालिदिएर बाटो खुल्ला बनाएर अनि बच्चाहरूलाई कब्जियत हुनबाट एकदमै जोगाउँदो रहेछ। यो चिज भनेको चाहिँ साधारण छ यो पनि होइन। भनेको मैले त्यो कोरोनाको बेलामा मेरो फुच्चेलाई एकदमै ज्वरो आयो, अनि मलाई पनि एकदम रुगा मर्की, मलाई चाहिँ ज्वरो आइ चाहिँ हालेन होइन। अनि हामी त्यो त्यहाँ त्यो घरमा भएका सबैजना रुगा मर्की ज्वरोले कोरोनाको टाइममा सबैजना ग्रस्त थियौँ। अहिले बुझ्दाखेरि यसो सम्झिँदाखेरि त्यति बेला चेकअप चाहिँ गरेनौँ हामीले, गर्नु हो भने हामीलाई कोरोना लागेको रहेछ सबैलाई। नभए त्यसरी नै त्यो घरमा सबैजना, म गौशालामा बस्थेँ अनि फुच्चे र म बस्थ्यौँ, अनि मम्मीहरू चाहिँ अलिक पर बस्नुहुन्थ्यो। अनि मेरो बुढा चाहिँ उता अन्तै, मेरो श्रीमान चाहिँ काम उहाँको कम्पनीको काममा हो, घरि कता घरि कता जानुपर्दछ। अनि उहाँ त्यति बेला उतै हुनुहुन्थ्यो। उताको मान्छेलाई यता आउन नदिने, यताकोलाई उता नजाने भएको थियो। अनि त्यही भएर अनि म त एकदमै आत्तिएर अनि सबैजना त्यो म गौशालामा बसेको घरको सबैजना बिरामी हुनुहुन्थ्यो। त्यो घरमा 7-8 कोठामा हुनुहुन्थ्यो। अनि त्यहाँबाट माथि घरपेटीहरू पनि सबै बिरामी। अनि त्यो कोठामा बस्नुहुने पनि कोही पनि सध्य थिएन क्या। मेरो फुच्चेलाई त झन् धेरै ज्वरो आएर हनहनी भएर है। अनि त्यसपछि अनि यहाँ मात्रै त्यस्तो भएको होला, यो घरमा मात्रै कोरोना फैलिएछ भनेर मम्मीहरूकोमा गएको, मम्मीको घरपेटीदेखि लिएर सबैजना फेरि त्यस्तै। अनि आ होस् है, जहाँ पनि त्यस्तै त रहेछ नि भनेर फेरि फर्केर म अनि आफ्नै कोठामा आएर अनि मैले अनि अब अनि त्यो हामी त्यो हिँड्ने जुन घरपेटीको हामी बसेको घरको त्यो यस्तो हिँड्ने गल्लीमा, गल्लीनेरि त्यो मान्छेहरूले त्यो अब पुरानो तुलसीलाई त्यहाँनिर एक ठाउँमा सारिदिएको रहेछन्, सारिदिनु भएको रहेछ। अनि त्यो तुलसी चाहिँ यति मजाले फस्टाएर आएका थिएनन् त्यो तुलसी।
अनि अब तुलसी माता अलि आदर गरेर बोल्नुपर्छ होइन, त्यो तुलसी भन्न लागिसकेको थिएँ। अनि त्यसपछि अनि मैले त्यो अनि सबैजनाले तुलसी पानी खानुपर्छ भन्दै सबैले लिएर जानुहुन्थ्यो त्यहीँबाट। त्यो फेरि जति टिपे पनि यति मजाले झाँगिएर फैलिएर आएको थिएन है। अनि मैले बेसकन आफूभन्दा पनि फुच्चेलाई चाहिँ निको पार्न पाए हुन्थ्यो भनेर, आफ्नो त बरु खासै वास्ता भएन, मैले पनि अलिअलि पिएँ है। फुच्चेलाई मजाले तुलसी पानी पकाउँदै उसलाई दिँदै, उसको अर्को बिमार पनि छ, कब्जियतले पनि ऊ एकदम ग्रस्त छ। अनि हस्पिटल लगिराख्नुपर्ने दिशा खोल्नको लागि। अनि त्यति बेला त अब हस्पिटल जान पनि एकदमै डरलाग्दो थियो। अनि हस्पिटल गएर आएको भन्दा पनि फेरि मान्छेहरूले कस्तो नजरले हेर्थे, रिसाउँथे है, कोरोना लिन गए भनेर भन्थे। अनि त्यत्तिकै फुच्चेको त उता ज्वरो पनि छ, कब्जियत त्यस्तै छ, 5-6 दिनमा दिशा गर्ने है। अनि उसलाई उता ज्वरो अब, अनि त्यहाँबाट त्यो उसको त्यो बिमार, अर्को बिमार, कब्जियतको बिमार, अनि उसलाई कति गाह्रो भएको थियो मेरो फुच्चेलाई। अनि म त नि त्यो खासमा चाहिँ अब त्यो कोरोना बिसेक हुन्छ भनेर अब कोरोनै होला भन्ने शङ्का भयो नि त, सबैतिर त्यही नै भइसकेपछि अब बेला पनि त्यस्तै थियो त्यति बेला। अनि मैले फुच्चेलाई एकदमै त्यो जुन त्यो तुलसीको पात टिप्दै ल्याउँदै पकाउँदै उमाल्दै पुरै पानी पनि एकदमै उमालेर अनि आधी नै त्यो पानी घट्ने गरी उमालेर अनि सेलाउँदै मनतातो बनाउँदै पियाउँदै पियाउँदै 2 दिनसम्म पियाउने बित्तिकै त मेरो फुच्चेको त अर्को ज्वरोभन्दा पनि उसको त त्यो सबै पेटभित्र त्यो ब्लक भएर बसेको चिजहरू सबै यति मजाले गएन। अनि म त छक्कै परेँ है। अब दिशा खुलाउन औषधि सधैँ खुवाउनु पर्थ्यो, त्यति बेला त औषधि पनि खुवाइनँ, वाक्क दिक्क लाग्यो क्या खुवाउन पनि। फुच्चे पनि अब सधैँ दिशा खुलाउने औषधि खुवाउँदा पनि वाक्क वाक्क भएर खानै मान्दैन थियो। अनि आफैलाई सन्चो नभएको बेलामा अनि खुवाउने जाँगर पनि थिएन र औषधि पनि खुवाएको थिइनँ, आफै त्यसरी जान्छ। अनि मैले आफ्नो दिमागमा आफै सोचेँ के चाहिँ कारणले होला यो यत्रो जन्मेदेखिको बिमार अहिले आएर कसरी यस्तो भयो भनेर म त छक्कै परेँ। अनि यसो अनुमान लगाएँ, पक्कै तुलसीको नौलो कुरा चाहिँ के भएको छ अहिले भनेर सम्झिँदाखेरि पक्कै तुलसीको पात ल्याएर उमालेर खुवाएकै कमाल होला यो भनेर अनि मैले दिनै दिनै उसलाई ल्याएर त्यसरी नै खुवाउन थालेँ। अनि अब अर्को त उसको ज्वरो सोरो रुगा पनि बिस्तारै कम भयो। अनि त्यहाँबाट त उसको दिनै पछि यति मजाले पेट साफ हुने गरी टोइलेट हुन्थ्यो बच्चालाई है। अनि रुन पनि छोड्यो, मरारिन पनि छोड्यो, अनि खाना पनि मजाले खाने। त्यो कब्जियत हुँदा त खान पनि मन नहुने, अब उसको त पेटै ढाडिएको फुल्लिएको हुन्छ, कसरी खाओस् त होइन। अनि त्यसपछि त दिनै पछि त तुलसी है, उसको त्यो ज्वरो सोरो रुगा निको भए पनि मैले तुलसीको पातले के चाहिँ असर गर्छ त दिनै खुवाउँदा होइन, खानेकुरा हो, दिनै खाएर पनि असर नहुने कुरा हो भनेर दिनै दिनै खुवाउन थालेपछि मेरो फुच्चेको त पेट एकदमै साफ, दिनै पछि टाइम टाइममा टाइम टाइममा टोइलेट हुने, 5-6 दिनमा टोइलेट हुने बच्चा दिनै पछि उसलाई ठ्याक्कै त्यही टाइममा क्या, एउटै टाइममा दिनै पछि हुने। अनि मलाई त्यति खुसी लागेन। त्यही उसको दिशा जाम हुने बिमारले गरेर एकपल्ट मेरो फुच्चेको आन्द्रामा इन्फेक्सन पनि भएको थियो है। अब त्यति बेला यो कुरा जानिएन, कति भोग्यो मेरो फुच्चेले, राति राति 12 बजे 1 बजे ए बच्चा रोएर मराडिएर पुरा उल्टी गर्ने, कुनै बेला त त्यो पुरै आन्द्रा नै ब्लक हुने गरी हुँदा त बच्चालाई एकदमै गाह्रो हुँदो रहेछ नि त। अनि राति राति पनि लिएर गएँ एकपल्ट त, राति एकदमै बच्चाले भमिट गरेको गरे गऱ्यो, रोएर रोएर अनि राति नै इमर्जेन्सीमा लिएर गएको है, बच्चाको हस्पिटलमा लिएर गएको। अनि त्यति बेला डक्टरले तुरुन्त त्यति बेलै इमर्जेन्सीबाटै अनि एक्सरे, भिडियो एक्सरे गरेर हेर्दाखेरि बच्चाको आन्द्रा त पुरै ब्लक भएको रहेछ के। अनि भर्ना गर्नुपर्छ भनेर भर्ना गरिदिनु भयो। अनि मैले डक्टरलाई के भएको यस्तो भन्दाखेरि अब यो एकदम एकदम गाह्रो नै भइसकेको छ बच्चालाई भनेर पहिला सुरुमा जन्मेदेखिको जाम भएको है बच्चाको। अनि म त कति डर लागेर अब के हुने हो भनेर चिन्ताले कस्तो भयो है। अनि अब त्यो सानो बच्चालाई हस्पिटलमा राखेर उसलाई त्यो स्लाइनहरू चढाउन पनि कति गाह्रो, त्यति बेला कति 2 वर्ष पनि पुगेको थिएन।
अनि स्लाइनहरू लाएर राख्दा पनि रोएर त्यो स्लाइनहरू चुट्टाइदिने, चुट्याउने गरी यसरी हातहरू झट्कार्ने। सानो त्यत्रो बच्चालाई हस्पिटलमा राख्न कति सम्हाल्न पनि गाह्रो, उता डक्टरले पनि अब एकदम गाह्रै भइसकेको भनेको थियो है। पुरै इन्फेक्सन भएर आन्द्रा त यति मोटो मोटो भएर फुल्लिएको, अनि भित्र त्यो आन्द्रै ब्लक भएको रहेछ कि, एकदमै इन्फेक्सन भएर आन्द्रा फुल्लिएर ब्लक भएर के के हो के के। अनि त्यसपछि त्यस्तो त्यस्तो भोगियो क्या। तर धन्न त्यति बेला अनि डक्टरले अपरेसनहरू नै पर्छ जस्तो कुरा गर्नुभएको थियो है। अनि त्यसपछि कति राख्नु चाहिँ 10 दिन जति राख्नु पऱ्यो, अब हेर्नुपर्छ बच्चालाई अलिकति सुधार भयो भने नपर्ला, अब यस्तै नै भइराखेर भयो हुँदै भएन, अब औषधि चलाएर पनि भएन भने चाहिँ अनि बच्चालाई अब अपरेसनै गर्नुपर्छ जस्तो कुरा गर्नुभएको थियो। तर बिस्तारै बिस्तारै बच्चा त्यो औषधिबाटै ठिक भइदियो। अनि त्यो सबभन्दा राम्रो कुरा हो। अब भगवान्लाई पनि धेरै प्रार्थना गरेको थिएँ। अनि त्यस्तो त्यस्तो भयो। अनि पछि पनि अनि 10 दिनसम्म राखेर घरमा डिस्चार्ज गरेर ल्याएर, त्यति बेला डिस्चार्ज गरेपछि डक्टरले त्यो मुखबाट खाने त्यो दिसा पातलो गराउने औषधि दिनुभएको थियो। अनि त्यो खुवाउन्जेल ठिक हुने, अनि त्यो कहिलेकाहीँ अब नखुवाएर विचार गर्दा चाहिँ अनि फेरि त्यस्तै भइहाल्ने क्या। त्यस्तै त्यस्तै बेलामै अब ठ्याक्क कोरोना पनि आयो। अनि त्यसपछि सबभन्दा राम्रो उपाय मैले कोरोनाको टाइममा अब त्यही मैले जुन भनेँ नि हो त्यो विधि आफै पत्ता लाए जस्तो भयो होइन। अनि एउटा बिमारको लागि खुवाएको, अर्को बिमारलाई चाहिँ एकदमै राम्रो भयो होइन। अनि हजुरहरूले पनि यसै गर्नुहोला, तुलसीको पत्ता टिपेर उमालेर पानीमा, पानीलाई पनि जस्तो मैले अघि जुन सोपको विधि भने नि हजुरलाई, त्यो ग्यासको लागि, त्यो बच्चाको पेटहरू दुखाइको लागि हो, त्यस्तै तरिकाले अब त्यो चाहिँ सोपको भयो। अनि यो चाहिँ अब तुलसीको पत्तालाई पनि जुन हामीले जति राखेको छ नि पानी उमाल्न, त्योभन्दा आधी नै घट्ने गरी उमालेर अनि सेलाएर अनि बच्चालाई पिलाइदिनु होला। यो तुलसीको पत्ता पानी चाहिँ हजुरले अब बच्चाले जति सक्छ त्यति नै पिलाउँदा पनि हुन्छ, जबरजस्ती चाहिँ नगर्नु, जस 2-3 चम्चा नै पियो भने पनि हुन्छ। अनि यो चाहिँ अब बिहान बेलुका बिहान बेलुका अनि कहिलेकाहीँ दिनमा 3 पल्ट पनि पियाइदिँदा हुन्छ होइन। अनि आधी गिलास जति पियाउँदा पनि हुन्छ, बच्चाले मान्दै मानेन भने होइन त अब अलिकति भए पनि पिलाइदिनु। अनि बिस्तारै बिस्तारै अब बानी होला नि त, फकाएर हुन्छ कि कसरी हुन्छ कि पिलाइदिएर हेर्नु। अनि एकदमै राम्रो काम गर्छ यो कब्जियत हुने बच्चाहरूलाई एकदमै राम्रो हुने उपाय तुलसीको पत्ताले त रुगा खोकीदेखि लिएर। अनि यो चाहिँ मैले आफै पत्ता लगाएको भने नि हुन्छ है, मलाई नै हाँस उठेर आउँछ। अनि अहिलेसम्म मेरो फुच्चेलाई अब त्यो पहिला पहिला त्यो जन्मेदेखिको ती अब यस्तो भयो खासमा चाहिँ भने मेरो फुच्चेको कब्जियत हुने कारणहरू धेरै हुँदो रहेछ क्या जन्मेदेखि बच्चाहरूको। मेरो अब राम्रोसँग उसलाई पुग्ने, मैले त उसलाई ल्याक्टोजिनको दुध नै खुवाउनु पर्ने बाध्यता भयो नि त, उसलाई पुग्ने गरी दुध नआउने होइन, त्यही भएर अनि ल्याक्टोजिनको दुध नै खुवाएर नै पनि होला उसलाई अब जन्मेदेखि बच्चैदेखिको कब्जियत भएको हो होइन। धेरै कारणहरूले हुन्छ बच्चाहरूलाई कब्जियत हुनु त। अनि अब जुनै कारणले भए पनि यो उपायले चाहिँ अब जस पेट साफ गरेर त्यो भित्रको फोहोरहरू जुन ब्लक गरिदिन्छ नि आन्द्रालाई, त्यो सजिलैसँग त्यो पच्न नदिने अनि एकदम त्यसलाई जाम बनाउनेलाई चाहिँ एकदमै तुलसी पत्ताले एकदमै खुलाएर एकदम त्यो गरे मैले भनेको विधिबाट खुलेर जाने रहेछ। अनि पछिसम्म पनि राम्रो हुने रहेछ। अनि बेला बेलामा पनि अब पछि बिसेक भइसकेपछि पनि कहिलेकाहीँ कहिलेकाहीँ त्यसरी नै पिलाइदिने गर्नु, अनि फेरि बल्झिन पाउँदैन नि त। अनि अब त्यो भनेको सरल तरिका पनि हो, अनि प्रायः सजिलैसँग पाइने चिज पनि हो होइन। अनि अब एउटा मात्रै होइन, धेरैवटा कुरालाई पनि फाइदा हुन्छ, बच्चाहरूलाई, ठुलो मान्छे सबैलाई फाइदा हुने कुरा हो तुलसीको पत्ता भनेको होइन। हामीले पहिल्यैदेखि जानिराखेकै चिज हो हुन त। अब यो कब्जियतको लागि चाहिँ एकदमै राम्रो, झनै धेरै राम्रो रहेछ, मैले थाहा पाएको कुरा होइन। हस् त, हजुरहरूसँग अब सेयर गर्न पाएँ। मेरो च्यानललाई माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
अब हजुरहरूसँग यस्तै यस्तै कुराहरू जानेको सेयर गर्छु। कुनै दिन यताउति के अरे घरको विषयमा, फुच्चेहरू बच्चाहरूको बारेमा, अनि आज यस्तो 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 भयो भनेर बिहानदेखि बनाउने गर्छु। कहिले आधी दिनदेखि बनाउँछु, भ्लग पनि बनाउने गरेको छु होइन। तर भ्याएको बेलामा, जति बेला भ्याउँछु त्यति बेला बनाइदिन्छु क्या म चाहिँ। बिहानदेखि कहिलेकाहीँ चाहिँ उठ्ने बित्तिकै बनाउँछु होइन। उठ्ने बित्तिकै अनि किचनमा गएर अनि तातो पानी पिउँदादेखिको बनाउँछु। कहिले चाहिँ फेरि अनि फुच्चेलाई पुऱ्याउने बेलामा बनाउँछु, कुनै बेला बच्चालाई पुऱ्याइसकेर आएर बनाउँछु होइन। भ्लगहरू पनि छ मेरो, हेरिदिनु होला भिडियोमा गएर, पुरानो भिडियो, अघिल्लो भिडियोहरूमा गएर, अघिल्लो ए पहिला आजभन्दा अगाडि राखेको भिडियोहरूमा हेरिदिनु होला होइन। अनि लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला मेरो च्यानललाई। हजुरहरूकै आश भरोसाले मैले यो च्यानल स्टार्ट गरेको हो। एकदम सब्सक्राइब गरिदिनु होला, लाइक, सेयर गरिदिनु होला। हजुरहरूसँग आज म बिदा भएँ। आजलाई यति नै। हजुरहरूको शुभ दिन रहोस्। फेरि भेटौँला। Bye bye.